किसान साथीहरू, आज पनि हामी बोइलर कुखुरा पालन सम्बन्धी केही चर्चा गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हामी चर्चा गर्नेछौँ एउटा सामान्य विषयवस्तु, तर नव आगन्तुक साथीहरू जसले नयाँ बोइलर कुखुरा पालन गर्दै हुनुहुन्छ उहाँहरूको लागि निकै नै उपयोगी र गरिरहनुभएका साथीहरू पनि कति साथीहरूलाई त्यति राम्रो ज्ञान छैन भने उहाँहरूको लागि पनि काम लाग्ने विषयवस्तु लिएर आज हामी उपस्थित भएका छौँ। आज हामी चर्चा गर्नेछौँ बोइलर कुखुराको सुरुवातको दिनदेखि बजार पठाउँदासम्म कुन दाना कति दिनसम्म प्रयोग गर्ने र दाना एउटा दानाबाट अर्को दानामा जाँदाखेरि हामीले के कुरामा विचार गर्नुपर्छ, सँगसँगै गएर दाना चाहिँ तपाईँले दिँदै गर्दाखेरि कुन हिसाबले दाना दिनुपर्ने हुन्छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। साथीहरू, नमस्ते किसानलाई तपाईँले अहिलेसम्म दिनुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई नमस्ते किसान टिभीमा। साथीहरू, तपाईँले अहिलेसम्म पनि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सँगसँगै हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला। तपाईँका पनि कुनै समस्याहरू छन् भने हामी पक्कै पनि तपाईँलाई सम्बोधन गर्ने नै छौँ। अब भने लागौँ विषयवस्तुतर्फ नै। साथीहरू, बोइलर कुखुराको सुरुवातको दिन भन्ने बित्तिकै पहिलो दिन बोइलर कुखुराका दानाहरू भनेको तीन प्रकारका दानाहरू हुन्छन् साथीहरू, जसलाई भनिन्छ स्टार्टर, ग्रोअर र फिनिसर भनेर तीन किसिमको दाना हुन्छ साथीहरू। कति साथीहरूले यो कुरा बुझिसक्नुभयो होला, कति साथीहरूलाई लागेको होला स्टार्टर हामीले त B0, B1 र B2 भनेर पो जान्ने गरेका छौँ त भन्ने पनि कति साथीहरूलाई लागेको होला। हो साथीहरू, B0 दानालाई हामी स्टार्टर दाना पनि भनिन्छ। यो सुरुवातको बेलामा दिने दाना, यसलाई स्टार्टर दाना भनिन्छ। त्यसै गरी B1 दानालाई ग्रोअर दाना भनिन्छ। यो कुखुराहरूलाई अलिकति बढाउनको लागि दिने दाना, त्यो कारणले गर्दा यसलाई ग्रोअर दाना पनि भन्ने गरिन्छ। र B2 दानालाई फिनिसर दाना भनिन्छ अथवा फिनिस गर्ने, कुखुरा पालनलाई समाप्त गर्ने दाना अथवा कुखुराहरू अलिकति ठुलो भइसकेपछि बजार पठाउने बेलामा दिने दाना B2 दाना हो, जसलाई फिनिसर दाना पनि भन्ने गरिन्छ। अब स्टार्टर दाना अथवा B0 दाना साथीहरू, सुरुवातको दिनमा तपाईँले खोरमा चल्ला छोड्दाखेरि नाङ्लोहरूमा थोरै थोरै दानाहरू हालेर तपाईँलाई मैले अन्य भिडियोहरूमा पनि जानकारी गराइसकेको छु। एउटा नाङ्लो बराबर 50वटा कुखुरालाई हुने गरेर, 50वटा चल्लाहरूलाई हुने गरेर तपाईँले नाङ्लोको प्रयोग गर्न सक्नुहुनेछ। त्यसरी नाङ्लो राखेर तपाईँले B0 दाना दिन सुरुवात गर्नुहुन्छ। पहिलो दिनदेखि नै तपाईँले B0 दानाको सुरुवात गर्नुहुन्छ भने तपाईँले 13 दिनसम्म लगातार B0 दाना दिनुपर्ने हुन्छ साथीहरू। र 14औं दिनमा गएपछि 14 दिन र 15 दिनको दिनमा गरेर 2 दिन तपाईँले B0 दाना र B1 दानालाई मिसाएर दिनुपर्ने हुन्छ। अब मिसाएर कसरी दिने त भन्दा तपाईँको कुखुराले दिनुपर्ने कारण के भन्दा तपाईँको कुखुराले B0 दाना, मसिनो दाना, सानो दाना खाइरहेको हुन्छ भने B1 दाना आकारमा पनि अलिकति फरक हुन्छ। सँगसँगै गएर यसमा भएका कम्पोजिसनहरू, दानामा भएका पदार्थहरू पनि फरक पर्ने र एकैचोटि पाचन गर्नको लागि कुखुरालाई असहज हुने अथवा अप्ठ्यारो हुने, पचाउन नसक्ने, दाना फेरिने बित्तिकै दिशा पहेँलो दिशा गर्ने, सेतो फिज जस्तो दिशा गर्ने, हरियो दिशा गर्ने समस्या आउने कारणले गर्दाखेरि दानालाई हामीले मिसाएर मात्र चाहिँ अर्को दानामा जानुपर्ने हुन्छ। जस्तो 13 दिनसम्म लगातार तपाईँले B0 दानाको प्रयोग गर्नुहुन्छ भने 14 दिनको दिनमा तपाईँले 25% अथवा हामी कसरी सामान्य हिसाबले बुझौँ भने 4 भागमा 1 भाग तपाईँले B1 दाना र 3 भाग तपाईँले B0 दाना हालेर घोलेर तपाईँले 14 दिनको बिहान दिन सक्नुहुन्छ। दिउँसो पनि त्यसरी नै दिन सक्नुहुन्छ। त्यसै गरी 14 दिनको बेलुकामा गएपछि तपाईँले फेरि त्यसलाई अलिकति सेड्युल परिवर्तन गरेर 2 भाग 2 भाग गरेर आधी आधी, जस्तो तपाईँले 4 भागमा 2 भाग B0 दाना र 2 भाग B1 दाना गरेर दिन सक्नुहुनेछ। र भोलिपल्ट तपाईँले त्यसलाई पहिलो दिनको सेड्युललाई अलिकति उल्ट्याएर भनौँ न।
3 भाग B1 दाना र 1 भाग B0 दाना हालेर दिनुभयो भने यसरी 2 दिनसम्म तपाईँले मिक्स गरेर कुखुरालाई दिनुभयो भने तेस्रो दिनबाट अथवा 14 र 15 दिन तपाईँले मिक्स गर्नुहुन्छ भने 16 दिनबाट तपाईँले सिधै B1 दाना दिन सक्नुहुनेछ साथीहरू। अब B1 दाना 14औं दिनको दिनबाट मिसाएर सुरुवात गरिसकेपछि, B1 दाना भनेको ग्रोवर दाना साथीहरू, ग्रोवर दाना सुरुवात गरिसकेपछि तपाईँले फेरि 26 दिनसम्म साथीहरू लगातार तपाईँले B1 दाना नै दिनुपर्ने हुन्छ अथवा B1 दाना दिनुहुन्छ। 26 दिनसम्म दिइसकेपछि 27 र 28 दिन फेरि तपाईँले B1 र B2 दाना दिनुपर्ने हुन्छ मिसाएर। जस्तो तपाईँले जसरी 0 र 1 मिसाउनु भएको थियो त्यस्तै गरेर तपाईँले 1 र 2 मिसाउनु पर्ने हुन्छ। सुरुमा 4 भागमा 1 भाग, त्यसपछि बराबर, त्यसपछि फेरि उल्ट्याएर 3 भाग र 1 भाग गरेर तपाईँले मिसाएर दिन सक्नुहुनेछ भने 2 दिनसम्म त्यसरी दिइसकेपछि तेस्रो दिनबाट तपाईँ फेरि सिधै प्रत्यक्ष रूपमा B2 दाना दिन सक्नुहुनेछ। अब B2 दाना कहिलेसम्म दिने भन्ने नै हुँदैन साथीहरू। तपाईँको कुखुरा बजार नजाउन्जेलसम्म अथवा तपाईँको कुखुरा बजार जाने समय भएसम्म तपाईँले B2 दाना दिनुपर्ने हुन्छ साथीहरू। त्यही कारणले गर्दा यो तपाईँको B2 दानाले कुखुरा पालन, तपाईँको त्यो लटको कुखुरा पालन नै सकिने कारणले गर्दा यसलाई फिनिसर दाना पनि भन्ने गरिन्छ अथवा तपाईँले बजार पठाउने बेलासम्ममा प्रयोग गर्ने दाना नै B2 दाना हो। अब दाना त यसरी दिने, यति दिन दिने भन्ने जानकारी पाउनुभयो साथीहरू। अब एकदमै होसियार हुनुपर्ने कुरा के त, अब त्यतातिर लागौँ साथीहरू। अलिकति सानो कमजोरीले गर्दा पनि तपाईँलाई ठुलो क्षति हुनसक्छ, व्यवसाय गरिरहेको व्यवसाय घाटामा जान सक्छ, मुनाफा कम हुनसक्छ। सो कारणले गर्दा दाना परिवर्तन गर्ने बेलामा तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले जुन बेलामा दाना परिवर्तन गरिरहनु भएको छ त्यो बेलामा तपाईँले मल्टिभिटामिन भिटामिनहरू दिनु हुँदैन साथीहरू, किनभने एउटा दाना र अर्को दाना परिवर्तन हुँदा कुखुरालाई यसै पनि पचाउनको लागि गाह्रो पर्ने भएको कारणले तपाईँले भिटामिन दिनुभयो भने झन् तपाईँको कुखुराले राम्रोसँग पचाउन सक्दै सक्दैन। सो कारणले भिटामिन दिनु भएन। सँगसँगै दाना पचाउने दिन जुन 2 दिन दाना मिसाउने दिन छ, त्यो 2 दिन चाहिँ तपाईँले बजारमा एम्प्रोलियम पाउडर पाइन्छ साथीहरू। कक्सीको पनि काम गर्ने गर्दछ यसले। यसको भनेको यसले दिशामा भएको प्रब्लम, सेतो फिँज आउने समस्या अथवा दिशा चाहिँ पातलो हुने अथवा तपाईँको कुखुराले हरियो दाना जस्तै दिशा गर्ने यस्तो समस्याको पनि यसले समाधान गर्ने गर्दछ। अझै भनौँ यसले के गर्छ भने पाचन प्रणालीमा प्रत्यक्ष रूपमा असर गर्ने गर्दछ। सो कारणले गर्दाखेरि राम्रो असर है साथीहरू, असर भनेको फेरि नराम्रो असर होइन। सो कारणले गर्दा तपाईँले यो दाना परिवर्तन गर्दा चाहे तपाईँले B0बाट B1मा जाँदा होस् अथवा तपाईँले B1बाट B2मा जाँदाखेरि तपाईँले 2 दिनसम्म एम्प्रोलियम पाउडर दिनु नै पर्ने हुन्छ साथीहरू, मिसाएर दिनुपर्ने हुन्छ, जसले गर्दा दाना परिवर्तन गर्दाखेरि तपाईँको कुखुराको दिशामा कुनै पनि समस्या आउँदैन अथवा पाचन प्रणालीमा कुनै पनि असर गर्दैन साथीहरू। यो कुरा तपाईँले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। अब एम्प्रोलियम पाउडरको डोज के, दाना परिवर्तन गर्दा के गर्ने भन्ने बारेमा हामीले अर्को भिडियो पनि बनाएका छौँ साथीहरू, तर पनि यो भिडियोमा म तपाईँलाई सरल जानकारी गराइदिन चाहन्छु। तपाईँले एम्प्रोलियम पाउडर 20 लिटर पानीमा 4 चिया चम्चाको दरले तपाईँले जुन चिया चम्चा प्रयोग गर्नुहुन्छ, यदि छैन भने तपाईँले बजारमा प्लास्टिकको जुन चम्चा पाउनुहुन्छ, प्लास्टिकको चम्चाको 4 चम्चा 20 लिटर पानीको रेसियोमा हालेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। 2 दिनसम्म लगातार प्रयोग गर्नुभयो भने तपाईँको कुखुरालाई असर गर्दैन। सँगसँगै दाना परिवर्तन गरिसकेपछि लगत्तै तपाईँले तुरुन्तै बेलुकाको समयमा, किनभने साथीहरू अलिकति अहिले गर्मीको सिजन सुरु भइसकेको छ, दिउँसो एकदमै गर्मी बढिसकेको अवस्था छ, त्यो कारणले गर्दा बेलुकाको समयमा तपाईँले लिभर टोनिकको प्रयोग गर्न सक्नुहुनेछ। लिभर टोनिक 1 लिटर पानीमा 1 ml liver टोनिकको रेसियोमा मिसाएर लगभग तपाईँले 5 देखि 7 दिनसम्म लिभर टोनिकको प्रयोग गर्न सक्नुहुनेछ। त्यसले गर्दा तपाईँको कुखुराको लिभरलाई एकदमै स्ट्रङ बनाउने गर्दछ। दाना परिवर्तनले कुनै पनि असर गर्दैन तपाईँको कुखुरालाई। धेरै साथीहरूले बिटु दाना खान थालेपछि मेरो कुखुरा मऱ्यो सर, किन होला पनि भन्नुहुन्छ। कतिपय साथीहरूले दाना परिवर्तन गर्दा केही पनि प्रयोग गर्नुहुन्न, एम्प्रोलियमको प्रयोग गर्नुहुन्न, लिभर टोनिकको प्रयोग गर्नुहुन्न, जसले गर्दा पनि तपाईँको कुखुरामा समस्या आउन सक्छ। साथीहरू, यो आजको विषयवस्तु एकदमै सामान्य तर एकदमै आवश्यक विषयवस्तु। साथीहरू, तपाईँसँग पनि कुनै पनि समस्या छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। नमस्ते किसान टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब तपाईँलाई कौतूहलता लागिरहेको होला, भिडियोमा हामीले देखिरहेका छौँ यो कति दिनको कुखुरा होला भन्ने लागिरहेको होला। साथीहरू, आज हामी 25 दिनको कुखुराहरू, यी कुखुराहरू 25 दिनका हुन्। साथीहरू, एभरेजमा हामीले हेर्दाखेरि एभरेज 1450 छ भनेदेखि ठुला कुखुराहरू, ठुलो साइजको कुखुराहरू जस्तो खोरमा पनि ठुला र साना कुखुरा त पक्कै पनि हुन्छन्। साथीहरू, ठुलो साइजको कुखुराहरू भनेको 1650देखि 1700 ग्रामसम्मको छ। साथीहरू, आज 25 दिनको कुखुराहरू हो। हामीले यो कुखुराहरू यसरी नै हुर्काइरहेका छौँ। साथीहरू, पक्कै पनि तपाईँले पनि व्यवसाय गर्नुहुन्छ, व्यवसाय गर्दाखेरि सफलता प्राप्त गर्नुहोस्, ध्यान दिएर गर्नुहोस्, समय दिएर गर्नुहोस्। साथीहरू, अरूको भरमा बोइलर कुखुरा पालन चाहिँ गर्दै नगर्नुहोस्। तपाईँ आफै समय दिन सक्नुहुनेछ, आफैले गर्न सक्नुहुनेछ भने गर्नुहोस्, नत्र बोइलर कुखुरा पालन नगर्नुहोला। साथीहरू, सबै किसानहरूको भलो हुनुपर्छ, सबैले राम्रो मुनाफा कमाउन सक्नुपर्दछ। अहिलेको परिस्थिति पनि अलिकति राम्रै छ। साथीहरू, चल्लाको रेट चाहिँ एकदम चुलिदो अवस्थामा छ भने मासुको रेट राम्रै छ। यो अवस्थामा निस्केका किसान साथीहरू पक्कै पनि पीडामा पर्नुहुन्न भन्ने हामीले आभास गरेका छौँ। केही समस्या भए हामीलाई कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हवस् त साथीहरू, नमस्कार, जय किसान, नमस्ते किसान।